गल्ती हजारौँ हुन्छन् यहाँ हो सरायको बेला, एक्लै तिमी न म मातिएको बेला।
हेलो नमस्ते दर्शकवृन्द, स्वागत छ हजुरलाई सूत्र इन्टरटेनमेन्टमा र हजुरको साथमा छु म मोनिका। पछाडि देखिसक्नु भएको छ मेरो ब्याकग्राउन्डमा आज नेपाल आइडलको फिनालेको डे छ। तपाईँहरूले एकदमै वेट गरिदिनु भएको अहिलेसम्मको क्षण आज फाइनली त्यो पुरा हुन लागेको छ र चारजना फाइनलिस्टहरूमध्ये चाहिँ आज को विनर हुनुहुन्छ भनेर फाइनली थाहा हुन्छ। र यो माहौल देखिरहनु भएको छ, एकदमै क्राउड छ, दर्शकहरू चाहिँ आफआफ्नो कसलाई चाहिँ सपोर्ट गर्ने भनेर चाहिँ सपोर्टर्सहरू आउनु भएको छ सबैजना र यहाँ लाइन बसेर सबैजना भित्र छिर्दै हुनुहुन्छ। त्यहाँ देखिरहनु भएको छ गार्ड्सहरूले पनि एकदमै टाइट चेकिङ गरेर चाहिँ पासेसहरू चेक गरिरहनु भएको छ। सो अब यति धेरै दर्शकहरू हुनुहुन्छ, उहाँहरू चाहिँ को कसलाई सपोर्ट गर्न आउनु भएको छ भनेर अडियन्स पोल चाहिँ अलिकति अडियन्सहरूसँग चाहिँ आज हामी कुरा गर्दैछौँ। आउनुहोस् अडियन्सहरूलाई केही कुराकानी गरौँ। अब यहाँ थोरै स्टुडेन्ट्सहरू यहाँ चाहिँ पुल्चोक इन्जिनियरिङ कलेजको स्टुडेन्ट्सहरू हुनुहुन्छ, उहाँहरू पनि अब कसको सपोर्टर हुनुहुँदो रहेछ अलिकति सोधौँ है त। Hello guys. Hello. Okay, so आज फाइनली हजुरहरूको कलेजमा चाहिँ नेपाल आइडलको फिनाले हुँदैछ होइन? How are you guys feeling?
Excited.
Okay, so सपोर्टर्सहरू हुनुहुन्छ होला पक्कै पनि होइन? ओके, सो अस्मिताको सपोर्टर।
हजुर, म अस्मिताको।
ओके, सो हजुरहरू चाहिँ को कसको सपोर्टर?
विक्रम बराल।
यहाँ चाहिँ अलिकति मिक्स रहेछ है, कसले जित्छ जस्तो लाग्छ?
रवि। रवि।
ओके, सो विक्रम भनेको को हुनुहुन्छ? विक्रम। रवि हो। अनि सुमित। ओके, सो अहिलेसम्म होइन आफ्नो लाइक ट्यालेन्टलाई चाहिँ भोट चाहिँ गरिरहनु भएको छ कि छैन?
मैले 2000
रविलाई 50 भोट।
1500 भोट भइसक्यो रविहरूलाई।
ओके,
मेरो 2000सम्म कट्यो।
गुड दादा गुड।
50 त आज मात्र
2000सम्म चाहिँ कट्यो। ल रविलाई भोट 2000सम्म चाहिँ कट्यो, सियर हो।
ओके, सो अनि जजेसहरू पनि हुनुहुन्छ नि, तिनजना जजेसहरू, तपाईँहरूको फेभरेट चाहिँ को?
काली काली काली।
सबै इन्दिरा म्यामको नि काली।
काली दादा।
ओके, सो अनि ढिउसरको चाहिँ कोही पनि छैन?
पालाको हो।
नेपाल आइडलको नि सबैभन्दा मनपर्ने चिज चाहिँ के हो जस्तो लाग्छ?
कसको?
नेपाल आइडलको चाहिँ।
नेपाल आइडलको?
नेपाल आइडल भनेको रवि ओट जस्तो चाहिँ कञ्चनपुरको एउटा प्रतिभालाई चाहिँ यहाँसम्म ल्याएर यत्रो अहिले स्टेजमा चाहिँ ग्रान्ड फिनालेसम्म पुगेको सबभन्दा ठुलो नै त्यही कुरा जस्तो लाग्छ।
ओके, सो रवि ओटको फ्यानले चाहिँ अहिलेसम्म रवि ओटले गाएको गीत चाहिँ कुन छ?
पोखरा साइली डुङ्गा के अरे त्यो फेवातालमा साइली डुङ्गा सरेर।
ल एउटा थोरै जाओस् न त।
फेवातालमा साइली डुङ्गा सम्झनामा साइली तस्बिरै
झुपा तम्रे मायाले।
ओके, सो अरू कसैको फ्यान हुनुहुन्न तपाईँ रवि ओटहरूको बाहेक यहाँ कोही छैन यो ग्रुपमा?
रवि।
ओके सर, ओके, यहाँ चाहिँ अस्मिताको सपोर्टर्सहरू हुनुहुन्छ होइन? अस्मितालाई चाहिँ भोटहरू गर्नुभएको छ कि छैन?
ए 7000 भोट गरे, 7000।
6000 भोट।
ओके, सो आफ्नो होइन फेभरेट आइडलको चाहिँ गीतहरू कतिको सुन्नु भएको छ?
ए पुरै एउटा नि मिस गरे होइन, सब सुने सब।
एकदम पुरै एउटा छोडे होइन, हरेक सेकेन्ड सुनिन्छ।
सबैभन्दा मनपर्ने गीत उहाँले कुन चाहिँ गाएको चाहिँ कुन चाहिँ?
ओहो माले हो,
बनकिसारी काले हो।
ओके, सो आज कसले अस्मिताले जित्नुहुन्छ जस्तो लाग्यो?
ए स्योर हो, स्योर हो,
पक्का पक्का, स्योर हो, 100%।
ओके, सो अस्मितालाई अलिकति हुट गरिदिनु पर्यो नि त, चियर गरिदिनु पर्यो नि त जित्नुहोस् भनेर।
ल
Asmita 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 Asmita.
Okay, thank you. तपाईँहरू चाहिँ कसको supporter?
Bikram Baral.
Bikram Baral. Bikram Baral. Okay, so विक्रम बरालले चाहिँ आज जित्नुहुन्छ नेपाल आइडल?
होप सो जित्नुहुन्छ, पक्का हो।
होप सो। कतिको सपोर्ट गरिरहनु भएको छ त उहाँलाई, भोट्सहरू दिइरहनु भएको छ?
रेस्पेक्ट एन्ड राइटबाट पनि फोनको मेसेज।
अनि उहाँले अहिलेसम्म दिनुभएको पर्फर्मेन्सेसहरू मध्ये चाहिँ तपाईँहरूलाई सबैभन्दा मन परेको गीत चाहिँ कुन चाहिँ थियो?
सबै
मनपर्छ। एउटा पिक गर्नु पर्यो
एउटा त छान्नै नसकिने गरी त्यस्तो राम्रो गाउनुहुन्छ।
र ओके, सो अलिकति चेयर गरिदिनु न त, सो होइन विक्रम बरालले जित्नुहुन्छ भन्ने टाइप। ल
विक्रम बराल,
we support you. तपाईँहरू चाहिँ कसको सपोर्टर?
सुमित पाठक।
सुमित पाठक। ओके, सो सुमित पाठकलाई भोट्स गरिरहनु भएको थियो कि थिएन?
गर्नु पर्यो, गरेर त टिकट लिएर आएको।
गरेको हो।
सो आज चाहिँ सुमित पाठकले कतिको जित्नुहुन्छ जस्तो लागेको छ त?
एकदमै होप छ सुमित पाठकले जित्छ भनेर।
नेपाल आइडलले सुमित पाठक। उहाँले चाहिँ गाउनुभएको गीतहरू तपाईँहरूलाई याद छ त?
याद त छ।
याद छ?
याद छ।
कुन चाहिँ गीत?
अब अडिसनदेखि हेर्दै आएको।
हो, अनि उहाँले गाउनुभएको सबैभन्दा तपाईँलाई फेभरेट लागेको गीत चाहिँ कुन हो?
त्यही गल्ती हजारौँ।
वा, थोरै गाइदिन सक्नुहुन्छ?
ओके। गल्ती हजारौँ हुन्छन् यह हो सराईको बेला, एक्लै तिमी न म मातिएको बेला।
वाउ, तपाईँ आफूले पनि कति मिठो गाउनु हुँदो रहेछ। नेपाल आइडलमा किन नजानु भएको त?
त्यसो
अब अर्को पालि ट्राई गर्ने हो?
हेर्नुपर्छ।
ओके, सो यो सुमित पाठकको चाहिँ होइन के भन्ने, अब दर्शकहरूले चाहिँ अलिकति चेयर गरिदिनु पर्यो सुमित पाठकको लागि चाहिँ। खै चेयर गरिदिनुहोस् न, सुमित पाठकले जित्नुपर्छ भनेर।
गरिदिउ न दोस्त।
सुमित पाठकले जित्नुपर्छ।
जसरी भए पनि जित्नुपर्छ सुमित पाठकले।
अलिकति ठुलो स्वरले।
सुमित पाठक,
सुमित पाठक,
सुमित पाठक।
Thank you.
अब बाटा हेरेर लाएर नि भित्र राखेर नि पुरै
खै बाबु काटिहाल्नु।
भनेको पुरै भित्र लगाउने पुरै खोल्न थाल्ने क्या त्यो काटेर। त्यो चाहिँ गर्मी सोचिरहेको छ, गर्मी सोचिरहेको थियो, जाडोमा दिइरहेको छ।
Hello, check. Mic check. Hello, check. 1, 2, 3. Audio check. 1, 2, 3. Hello, check. नमस्ते सबैजनालाई।
सोध्छु मन मलाई चाहे मैले तिम्रै हुनलाई, सपना नि प्यारो लाग्छ पाउँदा तिमीलाई, अझ कति सुगन्धमा सोध्नु फुललाई, पिरतीको मिठो आकाश सबै तिमीलाई। मेरो सपनामा हराउने मान्छे, मेरो कल्पनामा मिलाउने मान्छे तिमी।
भैरवाबाट अडिसनको सुरुवातसँगै हामीले यात्रा सुरु गर्यौँ र आज पुल्चोक इन्जिनियरिङ क्याम्पसको यो हातामा हामी उपस्थित छौँ ग्रान्ड फिनाले लिएर। Thank you very much audience, तपाईँहरू सम्पूर्णलाई र यो कार्यक्रम
सक्ने पोखराका विकास बराल।
र सुदूरपश्चिमका ठिटा, सुदूरपश्चिमको ठिटो रवि ओनलाई कसले कसले भोट गर्नुभयो?
सरल र शालीन गायकीले सबको मन जित्ने अनि बेला बेलामा हामीलाई रुवाउने पनि अमित बराललाई भोट गर्ने कोही हुनुहुन्छ?
अमित बराल त हुनुहुन्न। टप 4मा अमित बराल हुनुहुन्न। हामीले तपाईँलाई चेक गरेको के गर्नु भएको छ कि छैन भनेर।
भोट गर्नुभयो भन्दा गरे भन्नुभयो यहाँहरूले। त्यसो भए त पक्कै पनि and empowering the upcoming musical generation of Nepal. Ladies and gentlemen, please put your hands together for none other than the man who gives one after another hit. The man whom we look up to, New Bajracharya.
Bajracharya.
That's really sweet of you, Asif. मेरो लागि चाहिँ तपाईँ हो the star of the show.
म त यति टल्केर मात्रै आएको, स्टार चाहिँ होइन। वेल, अब अर्को प्रस्तुतितर्फ हामी लाग्दैछौँ। अर्को प्रस्तुतिको लागि आउँदै हुनुहुन्छ वाइल्ड कार्ड एन्ट्रीबाट
मेरो सपोर्टर पनि कोही हुनुहुन्छ?
इन्दिरा जोशीको सपोर्टर को को हुनुहुन्छ? न्यु सरको, काली प्रसाद बास्कोटाको
अनि आसिफको जोक्सको फ्यानहरू खै सुनाउनु?
जोक्स पनि आइरहेछ नि।
टप फोरमा हुनुहुन्न त?
टप 4मा नभए पनि उहाँहरूको मनमा हुनुहुन्छ होइन त?
उहाँहरूको मनमा त को को हुनुहुन्छ सबै तिमीलाई कहाँ थाहा हुन्छ त आसिफ?
होइन, हुटिङले थाहा हुन्छ नि त। तपाईँहरूको मनमा रिमा छ कि छैन? देखेर थाहा भइहाल्छ नि, सोध्नु मात्रै पर्छ।
Thank you so much. आसिफलाई मनमा राख्नेहरू पनि हुनुहुन्छ होला यहाँ।
छैन यस्तो हुन्छ,
अनि सुन न, मेल फ्यान्सहरूले तिमीलाई मनमा राखेपछि म कहाँ अटाउने भन्ने प्रश्न आउँछ नि त त्यहाँ।
एकदमै दुईजना अट्ने त्यसरी बस्दिने।
मैले नबुझेको कुरा चाहिँ हामी यता फर्किएर हुटिङ गर्नुभएको हो कि त्यहाँ स्क्रिनमा आफूलाई देखेर? एकचोटि चेक गरौँ है। म यता फर्किएँ खै।
Ladies and gentlemen, Rabi O! Robin ready?
Thank you, thank you so much सबैजनालाई है त। सबैजना है त।
Asmita Adhikari. Welcome, Asmita.
You gotta do that again, Asmita. Come on.
नमस्ते, सन्चै हुनुहुन्छ? म सँगसँगै गाउनु है त सबैजनाले।
मनपर्छ भनेर। अब भने उहाँको वान्स मोर एकैचोटि हामी उहाँको एल्बम रिलिज भएपछि होइन अस्मिता, एल्बम खरिद गरेर उहाँलाई रिपिट मोडमा सुन्न सक्नुहुन्छ उहाँहरूको गीतहरू। For now, thank you for the wonderful performance, Asmita. Thank you.
त्यो सँगसँगै चाहिँ एकछिनपछि फेरि अस्मिता आउँदैछन् आफ्नो प्रस्तुति लिएर र well,
Yes, देश र विदेशमा रहनुभएका सम्पूर्ण सङ्गीत प्रेमीलाई साङ्गीतिक सूत्रमा बाँध्ने कार्यक्रमको प्रत्यक्ष प्रसारणसँग तालमेल मिलाउँदैछौँ। त्यस कारणले गर्दा प्राविधिक टिमसँग पनि हाम्रो कोअपरेसन मिल्नुपर्ने कारणले केही समय लाग्न सक्छ। आशा गर्छौँ यहाँलाई बोर त भएको छैन नि? छैन भने एकचोटि मोबाइल निकालेर मोबाइलको फ्ल्यास लाइट बालेर सहमति जनाउनुहोस् न please. If you guys are having fun, let me see the flashlight. Oh wow, that looks beautiful.
Wow,
Thank you so much.
that looks like shining star.
Oh my God, it feels like Tihar फेरि फर्किएर आए जस्तो आभास भयो।
हुन पनि यो कुनै फेस्टिभलभन्दा कम छैन, उत्सवभन्दा कम छैन।
यस तिहार फर्केर आयो भन्नुको मतलब आसिफ तिमीले कसैको हातबाट टीका थाप्नुपर्छ भनेको छैन मैले।
म तयार छु अर्को वर्षको लागि। वाह, let's play the video. आउँदैछ है एकैछिन।
सबैको माया साथले गर्दा मैले यहाँसम्म पुग्न सफल भएको छु। So thank you everyone! कुरा सुन्छौ नाना थरी, गाँठो पर्छ छातीभरि, बह पुग्ने ठाउँ छैन, बसेकी छु बाटो हेरे लैजा रे मेरो खबर, जहाँ होला उसको सहर, लैजा रे मेरो खबर, जहाँ होला उसको सहर।